नमस्ते, सुसन्ध्या, गोर लागै छी सब गोटा के प्रणाम करै छी। आज मिति 2082 साल आषाढ महिना 20 गते, तदनुसार 4 जुलाई 2025 शुक्रबारका साँझमा म प्रस्तोता एन्जल निलु 1354 श्रृङ्खलामा उपस्थित भइसकेकी छु र अहिले साँझको 7:40 बजेको छ र म 7:40 देखि 8:30 बजेसम्म उपस्थित रही लघुकथाहरूको वाचन गरिनेछु र यो कार्यक्रमलाई सञ्चालन गरिनेछु। आज वाचन गरिएका लघुकथाहरूको समीक्षा गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रा अग्रज वरिष्ठ लघुकथाकार खेमराज पोखरेल सर। म उहाँलाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। र आज मसँग सधैँ झैँ तीनवटा लघुकथाहरू हुन्छन्। आज पनि तीनवटा लघुकथाहरू लिएर उपस्थित भएकी छु। पहिलो लघुकथाको शीर्षक रहेको छ सकस, जसलाई तोयनाथ सुवेदी सरले लेखेर प्रेषित गर्नुभएको छ। र दोस्रो लघुकथाको शीर्षक रहेको छ कानेखुसी, जसलाई कुमार दाहाल सर लेखेर प्रेषित गर्नुभएको छ। र तेस्रो लघुकथाको शीर्षक रहेको छ धान दिवस, जसलाई टीका सिवाकोटी म्याम आचार्य म्यामले लेखेर प्रेषित गर्नुभएको छ। म उहाँ तिनैजनालाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु र हजुरहरू उपस्थित भएर वाचन अनि समीक्षा सुनिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेकी छु। र यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमन अनि स्वागत छ। हजुरहरू उपस्थित रहेर मिठा मिठा प्रतिक्रियाहरू गरेर मलाई हौसला प्रदान गरिनुहुन्छ भन्ने अपेक्षा पनि राखेकी छु। म यहाँ खेमराज सरलाई इन्भाइट गरिसकेकी छु, पक्कै पनि जोडिनुहुन्छ रहेर आफ्ना मिठा मिठा प्रतिक्रियाहरू राख्नु। हजुर नमन अनि स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते निलु, के छ हौ हाल खबर?
हजुर देखिराख्नु भएको छ?
ए गजब देखेको छु मैले त, तिमीले देखेको छैनौ?
म देखिरहेको छु, आज चाहिँ देखिरहेको छु।
ल राम्रो भयो, ल संजोग त्यस्तै मिल्यो आज। ल ल, अनि तिमीले आज एउटा लघुकथा त वाचन गरेको छैन नि?
आवाज, हजुरको आवाज सानो देखिरहेछु, सुनिरहेछु।
आवाज सानो छ रे?
हजुर मैले सानो सुनिरहेछु, अरू अरूले सायद सुनिरहेको छ कि।
हो र? के छ अरूले कस्तो सुनेको छ त्यहाँ कमेन्ट माग त। अनि अरू ल ठिक छ।
तर आज चाहिँ देखेकी छु।
ल म त एकदम चिच्चै चिच्चै बोलिरहेको छु।
हजुर
ल अगाडि बढ। ल
यहाँ मैले प्रतिक्रियाहरू देखिरहेको छुइनँ, तर पक्कै पनि उपस्थिति पनि होला, प्रतिक्रिया पनि होला, मैले देखिरहेकी छुइनँ। यहाँ हजुरले उपस्थिति देखिराख्नु भएको छ?
म त त्यति धेरै यो टेक्नोलोजीमा जान्दिनँ। सीता रेग्मीले, नन्दलाल आचार्यले, निरज कोइरालाले नमस्कार नमस्कार भनेको तीनवटा कमेन्ट मेरो यहाँ आइरहेछ।
एकैछिन म यताबाट हेर्दैछु, त्यसपछि म लघुकथाको वाचन गरिनेछु। यहाँ प्रतिक्रियाहरू छ। सीता रेग्मी म्यामले नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। नन्दलाल आचार्य अक्षान्त सर पनि नमस्कार भन्दै उपस्थित जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। त्यसै गरी निरज कोइराला सर पनि नमस्कार समय भन्दै हुनुहुन्छ, हजुरलाई पनि नमन अनि स्वागत छ। टीका सिवाकोटी आचार्य म्याम पनि खेमराज सर लगायत खेमराज सर, सिवाकोटी म्याम, रमानन्द सुनरेत यादव सरले निहालिराख्नु भएको छ। हजुर सम्पूर्णलाई फेरि पनि मैले नमन अनि स्वागत गरेँ।
निरोला प्रसाद नारायण सर पनि भर्खरै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत गरे। हजुर सम्पूर्णलाई फेरि पनि मैले नमन अनि स्वागत गरे। हजुरहरू उपस्थित रहेर आआफ्ना मिठा मिठा प्रतिक्रियाहरू दिएर मलाई साथ र सहयोग पुर्याउनुहुन्छ भन्ने अपेक्षा राख्दै म लघुकथाको वाचनतिर गइरहेकी छु। वाचन सुरु गरौँ।
ल लघुकथा वाचन गर न बाबा, मेलो सार्ने भन्ने हो, मेलो सार्नु पर्यो।
ए हाँस हुन्छ। म पहिलो लघुकथाको शीर्षक रहेको छ सकस, जसलाई लघुकथा प्रतिष्ठानका वाचक कुशल वाचक हुनुहुन्छ पण्डित तोयनाथ सुवेदी सर, उहाँले लेखेर प्रेषित गर्नुभएको छ। यो सकस लघुकथा यसरी सुरु हुन्छ। बाँसको हलो हुँदैन, पापीको भलो हुँदैन। लाठे फतफताउँदै थियो। एक कदम अगाडि बढेपछि मनमा नै सोच्यो, जीवनको अनन्त सपना देख्न र कुद्न अनि शान र मान थप्ने भने के माटो हो? माटोमाथि अन्याय गरेर खेती योग्य जमिन सबै नाफाका नाममा प्लटिङ र पिच गरेर सके। वज्र झैँ हृदय भएका माटोको मूल्य नबुझ्ने भ्रष्टाचारी, अन्यायी र आततायीहरूले कमिसनका नाममा प्रविधि मिश्रया भनेर बुर्जुवा र सर्वसाधारण वर्गका लागि पीडा मात्र थप्ने काम गरे। रोपारहरूको आवाज आयो, माटो नरहे हामी रहँदैनौँ, माटोबाटै पोरख फुल्दछ, सिर्जना झुल्दछ, कला कलश अनि गीत सङ्गीत बज्दछ। माटोमाथि उठे सगौरव हाम्रो बाहुबलमाथि उठ्छ, बाउसे बोल्यो। सबैले माटोमाथिको स्वार्थ त्याग गर्न सके यो त कल्पतरु हो। यसले हाम्रो मनमा सम्मान थप्दै सामु सगरमाथा भएर चिनाउँछ। उग्राउँदै गरेका गोरुहरूले भने बेठीमा सरिक भने सबै किङकर्तव्यविमूढ हुँदै पिच गरेको बाटोमा टोलाइरहे। यो ओखलढुङ्गा हाल हेटौडा 8 कमाने मकवानपुरबाट 2082 3-15 गते भर्खर 5 दिन अगाडि यो लघुकथा लेखेर प्रेषित गर्नुभएको छ। पण्डित तोयनाथ सरलाई सुन्दर लघुकथाको लागि हार्दिक आभार व्यक्त गर्दै म अगाडिको समय खेमराज सरलाई हस्तान्तरण गरे। हाँस
नमस्ते नमस्ते निलु, नमस्ते नमस्ते। हामी फेरि जोडिएका छौँ। संजोग छ योपल्ट हामी दुवैले दुवैलाई देखिरहेछौँ। हामी लघुकथा प्रतिष्ठान नेपालको शुक्रबारे लघुकथा विमर्श कार्यक्रममा छौँ। आज असारको 20 गते
शुक्रबारे लघुकथा विमर्श कार्यक्रममा छौँ।
मेरो इको भयो फेरि।
आज असारको 20 गते शुक्रबारे लघुकथा विमर्श कार्यक्रम।
अब इको सुनिया छ?
सुनाछु।
मेरो इको भयो फेरि। आज असारको 20 गते
तिमीलाई मैले बोलेको इको भएको छ कि छैन?
अलि इको आइरहेछ।
किन इको भयो भन्ने कुरा आयो क्या।
अलि इको आइरहेछ।
यसको कारण के होला भन्ने चाहिँ कुरा रह्यो क्या। मैले बोलेको इको भयो, मैले बोलेको इको भयो।
अहिले ठिक छ।
अहिले म सुनिरहेको छैन, फेरि बोलेको त्यहाँ सुनिन्छ?
म सुनिरहेको छु, मजाले सुनिरहेको छु।
ल त्यसो भए आफूले बोलेको आफै नसुन्ने गरेको हुने भयो त।
हजुर, यस्तै हो, के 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 आउँछ।
अहिले एकछिन इको आयो अनि त्यसपछिबाट मैले बोलेको मैले सुनिरहेको छैन, के बोलिरहेको छु भनेर। ल ठिक छ, भिडियोमा आउला। हामी लघुकथा प्रतिष्ठानको शुक्रबारे लघुकथा विमर्श कार्यक्रममा छौँ। आज असारको 20 गते, जुलाई 4।
आज म बसेको देशको ह्याप्पी बर्थडे हो, जसलाई चार अमेरिकाको जन्मदिन भनेर धुमधामसँग मानिन्छ। आज छुट्टीको दिन पनि हो, त त्यसैले मैले पनि ह्याप्पी बर्थडे अमेरिका भने। अनि अमेरिका एउटा हाम्रो नेपालमा पशुपतिनाथले कल्याण गरून् भन्ने थियो पहिला राजाको पालामा, पशुपतिनाथले कल्याण गरून् भन्ने थियो चलन, अहिले पनि कसै कसैले भन्लान्। त अमेरिकामा चाहिँ गड ब्लेस अमेरिका भन्छन् सबैले। त्यसैले यो हामीले पशुपतिनाथले कल्याण गरून् भनेको जस्तै गड ब्लेस अमेरिका भन्छन्, मैले पनि गड ब्लेस अमेरिका भने। हामी 1354 श्रृङ्खलामा छौँ। नेपालबाट राजविराजबाट, नेपालको पनि राजविराजबाट निलु र म खेमराज पोखरेल अमेरिकाबाट। फेसबुक पेजमा लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट यो प्रसारित भइरहेको छ। यहाँहरूले हेरिरहनु भएको छ, यहाँहरूले सुनिरहनु भएको छ। अब आज राष्ट्रिय धान दिवस, यो महिनालाई नै धान दिवस, धान शीर्षकमा राखेको छ क्यारे। राष्ट्रिय धान दिवस सन्दर्भका लघुकथाहरू तीनवटा छन्। धान दिवस असार 15 हाम्रो परम्परादेखि चलेर आएको, असार 15मा दही चिउरा खाने धान रोपेर भनेर त्यो एउटा पर्व भइसकेको छ नेपालको। असार 15 भनेको एउटा पर्वको रूपको यसले ग्रहण गरिसकेको छ र त्यसैलाई धान दिवस भनेर मानेको छ। र धान दिवस भन्नाले कृषि प्रणालीको महत्त्व, नेपालको सन्दर्भमा कृषि प्रणालीको महत्त्व कति छ, कस्तो छ भनेर त्यो सिम्बलको रूपमा धान दिवस मानिएको। त त्यसैले हामीले के बुझ्नु पर्यो भने धान दिवस भनेको धान मात्रै रोप्ने असार 15मा त्यो होइन, खेती गर्ने र खेतीको महत्त्व नेपालीलाई बुझाउने। नेपालको महत्त्वपूर्ण आधार भनेको चाहिँ खेती हो र त्यो खेतीको महत्त्व बुझाउने सिम्बलको रूपमा यो धान दिवस आएको छ। र धान दिवससँग सम्बन्धित लघुकथाहरू यहाँ चाहिँ आछन्। जसमध्ये पहिलो लघुकथा छ हाम्रो घागडान वाचक, घागडान भन्छु मैले, एकदम घागडान भयङ्कर प्रष्ट, हाम्रो पण्डित ज्योतिष तोयनाथ सुवेदी सरको ओखलढुङ्गाको हुनुहुँदो रहेछ, हेटौँडामा बसोबास गर्ने। उहाँको जस्तो कडा टाठो वाचन हुन्छ, त्यसै गरी लघुकथा पनि एकदम कडा सन्देशमूलक टाठो, केही भावना पनि जगाउने खालको लघुकथा उहाँले लेख्नु भएको छ, सकस। भर्खरै निलुले वाचन गरिसकेको लघुकथा भएको हुनाले गर्दाखेरि चाहिँ यो माटोको महिमा गाएको लघुकथा, नेपालको माटोको महिमा गाएको लघुकथा वाचन गरिसकेको अवस्थामा यसले तर यी सबै कुरा त हो, रोपारे पनि हो, बाउसे पनि हो, खेती पनि हो, हलो पनि हो, यो पनि हो, ऊ पनि हो, तर वर्तमान परिस्थिति चाहिँ कस्तो भयो भन्दाखेरि किम कर्तव्य विमूढ हुँदै पिच गरेको बाटोमा टोलाइरहे। खेती गर्ने जग्गामा त बस्ती बस्यो, पिच बन्यो। यो नेपालको दुर्भाग्य हो। यो दुर्भाग्यलाई उहाँले लघुकथा बनाउनु भएको छ। खेती गर्ने ठाउँमा पिच बाटो बनेको छ, अब खेती कहाँ गर्ने भन्ने यो कुरा उठाउनु भएको छ र लघुकथा सुन्दर छ। अब लघुकथाको उठान भएको छ, बाँसको हलो हुँदैन पापीको भलो हुँदैन भन्ने नेपाली उखानबाट। बाँसको हलो हुँदैन भनेको कमसल कुरा गर्यो भने त्यसको परिणाम पनि कमसलै हुन्छ। बाँसले जोत्दैन, बाँसको हलो बनाएर जोत्दैन, कमसल कुरा कमसल नै हुन्छ भन्ने यहाँ एउटा वाक्य, एउटा अर्थ, यो उखानले बोकेको अर्थ प्रस्तुत गर्दै पापीको भलो हुँदैन भन्ने अर्को पक्ष छ उखानको। त्यो भनेको चाहिँ नेपाली समाजको यथार्थ चित्त बुझाउने शैली। तेरो भलो हुँदैन, त मरिजा, तैँले यस्तो गरिस्, तेरो भलो नहोस् भनेर आफ्नो चित्त बुझाउने, उसलाई केही पनि हुँदैन त्यसले।
तर आफ्नो चित्त बुझाउने, नेपाली समाजको चित्त बुझाउने परिपाटी छ नेपाली समाजमा। त्यो समाजको परिपाटी पनि यो उखानको माध्यमबाट हाम्रो तोयनाथ सुवेदी सरले प्रश्न पार्नु भएको छ। अनि सन्देशमूलक छ लघुकथा। जीवनको अनन्त सपना देख्न र कुद्न अनि शान मान थप्न पनि माटो नै हो, माटोकै हो भनेर यो एउटा गहन सन्देश यो लघुकथाले प्रवाह गरेको छ सुरुमै। तर वर्तमान परिस्थिति चाहिँ कस्तो छ त भन्दाखेरि, परिस्थिति चाहिँ कसरी विकास भएको देखाइएको छ भन्दाखेरि, माटोमाथि अन्याय गरेर खेतीयोग्य जमिन जति चाहिँ सबै नाफामा प्लटिङ गर्ने र पिच गर्ने गरेर सके, अथवा वर्तमान परिस्थिति चाहिँ यस्तो छ, माटो सबै थोक हो, शान हो, मान हो, होइन, सबै कुरा हो, तर त्यही माटोमा पिच बनाएर अलकत्रा थुपारिदिएर सके भन्ने एउटा अवस्थाको नेपालको वर्तमान कृषि प्रणालीमा आएको सबभन्दा ठुलो एउटा समस्याको यहाँनिर चाहिँ चित्रण भएको छ। अब म अमेरिका बसिया हुनाले स्वाभाविकै रूपमा अमेरिकाको उदाहरणहरू आउँछ, किनभने अब मैले अब यहाँ यहीँ बसेको हुनाले यहीँको देखेको छ। अमेरिकामा खेती गर्ने जमिन, व्यापारिक कम्पनी चलाउने जमिन, उद्योग गर्ने जमिन र बस्ती बसाउने जमिन नै अलग अलग सरकारले छुट्याइदिएको हुन्छ। जहाँ पायो त्यहाँ खेती गर्न पनि पाइँदैन, जहाँ पायो त्यहाँ व्यापार गर्न पनि पाइँदैन, जहाँ पायो त्यहाँ उद्योग गर्न पनि पाइँदैन, जहाँ पायो त्यहाँ बस्ती बसाउन पनि पाइँदैन। यसको एउटा लामो प्रक्रिया हुन्छ। तिनमा लाग्ने कर नै छुट्याएको छ, अलग अलग छ त्यो सरकारले। जस्तो खेतीवाला जग्गामा न्यून कर सकभर लाग्दैन, लागे पनि एकदमै थोरै कर लाग्छ। त भनेपछि यो एउटा सिस्टम हो। भनेपछि यो हाम्रो चाहिँ प्रब्लम, यो मैले किन भनेको भन्दाखेरि हाम्रो यो जुन प्रब्लम छ, नेपालको प्रब्लम, हाम्रो भनेको नेपालको प्रब्लम कि माटो चाहिँ जीवनदायिनी हो, शान पनि हो, मान पनि हो, सबै थोक हो। नेपाल त्यसै पनि कृषि प्रणालीमा आधारित देश हो। अर्कोतिर जताततै प्लटिङ गरिदिनाले, जताततै बाटो खोलेर चाहिँ गरिदिनाले खेतीवाला जग्गा चाहिँ अन्त्य भयो। त्यसैले यो के को कमी हो त? अब के प्रविधिको दोष हो? होइन, प्रविधिको दोष होइन, यो दोष चाहिँ नीति निर्माणको दोष हो। सरकारले गर्ने नीति निर्माण, जहाँ पाए त्यहाँ घर बनाउन दिने, जहाँ पाए त्यहाँ उद्योग खोल्न दिने, जहाँ पाए त्यहाँ व्यापार गर्न दिने, अब त्यसको दोष हो। त यो कुरा चाहिँ यो लघुकथाले उठाएको छ, दोष कसको भन्ने कुरा। अब यस्तो काम किन गर्छन् त नेपालमा, यस्तो काम किन गर्छन् त भन्दाखेरि लघुकथाकारले एकदमै प्रष्टसँग लेख्नु भएको छ, वज्र झैँ हृदय भएका माटोको मूल्य नबुझ्ने भ्रष्टाचारी, अन्यायी र आततायीहरूले कमिसनका नाममा किन यसो गर्छन् त भन्दा कमिसनका नाममा, कमिसन खानका लागि यस्तो काम गर्छन्। अनुमति त नेपालमा पनि लिनुपर्छ, नलिकन पाइँदैन घर बनाउन, तर कमिसनका नाममा यस्तो अवस्थाको सृजना भएको भनेर यो लघुकथाले अभिव्यक्त गरेको छ। अर्को सन्देश पनि छ, माटोबाटै पौरख फुल्छ, सिर्जना फुल्छ भन्ने छ। माटोबाटै हामी हाम्रो बाहुबलले माथि उठ्न सक्छौँ भन्ने कुरा बाउसेले बोलेको छ। नेपाललाई चिनाउने नै खेती हो भनेर, नेपाललाई विश्व सामु चिनाउने नै हो भनेर गुरुहरूले भनेका छन्, गुरुहरूको माध्यमबाट बनाइएको छ। र अन्तिममा गएर सबै थोक त छ, तर खेती गर्ने जग्गामा पिच भएको छ, बस्ती बसेको छ र यस्तो विपर्यास अवस्थामा नेपाल गुज्रिरहेको छ भन्ने तरिकाले यो लघुकथा लेखिएको छ। यो लघुकथामा मलाई एकदमै मन परेको कुरा, यसको भाषा एकदम राम्रो छ। बेठी, बाउसे, रोपार, लाठे उग्राउनु जस्ता शब्दहरू नेपाली शब्दकोशबाट हराउने हराउने अथवा शब्दकोशमा कहीँ जीवित रह्यो भने पनि मान्छेको जिब्रोबाट यी शब्दहरू लगभग लगभग हराइसकेका छन् है। अब अहिले नै नेपालको खाँटी नेपालीलाई यो रोपार भनेको के हो, बाउसे भनेको के हो, उग्राउनु भनेको के हो हैन भन्यो भने आउँदैन। तर हाम्रो लघुकथाकारले नेपाली भाषाका ठेट शब्दहरू जो लोप हुन गइरहेका छन् ती शब्दहरूको प्रयोग गरेर यो लघुकथा लेख्नु भएको हुनाले एकदमै राम्रो छ। समापन राम्रो छ, किनभने परिस्थिति, नेपालको खेतीको परिस्थिति किम कर्तव्य विमूढ छ, पिच बाटोलाई हेरिरहेको छ भनेर उहाँले एउटा व्यङ्ग्य पनि हानेर समापन गरिएको छ। यसको आयाम मिलेको छ। अचेल आयामको कुरा अलि धेरै भइरहेको छ, आयाम पनि मिलेको छ। छोटो कालखण्डमा घटेको घटना छ, छोटो कालखण्डमा भनेर सकिएको छ। सारमा लघुकथा एकदमै राम्रो छ। अब यसमा एउटा कुरा चाहिँ मैले हाम्रो पण्डितजीलाई भन्ने के चाहेँ भने यो लघुकथामा एउटा कुरा दोहोरिएको छ, सन्देश दोहोरिएको छ। यो लघुकथामा सन्देश, उहाँले दिन खोजेको सन्देश जुन छ त्यो सन्देश चाहिँ दोहोरिएको छ। जस्तो जीवनको अनन्त सपना देख्न र कुद्न अनि शान र मान थप्ने भनेकै माटो हो भनेको एक ठाउँमा छ। यो एउटा सन्देश हो। ठ्याक्कै भाषा चाहिँ अलग, शब्द चाहिँ अलग, लगभग लगभग त्यही अर्थ दिने। माटो नरहे हामी रहँदैनौँ, माटोबाटै पौरख फुल्दछ, सिर्जना झुल्दछ, कला कौशल भनेर यो गीत सङ्गीत बज्छ भन्नुभएको छ। र ठ्याक्कै त्यस्तै अर्थ दिने माटो भनेको चाहिँ कल्पतरु हो, यो त्याग गर्न सक, यो तिमीहरू चाहिँ स्वार्थ त्याग, कल्पतरु हो, यसले जे चिताए त्यही दिन्छ, माटोले उब्जाउँछ भन्ने छ। र अर्को चाहिँ फेरि के छ भन्दाखेरि मानमा सम्मान थप्दै विश्व सामु सगरमाथा भएर खेतीले चिनाउँछ भनेको छ। यो चारवटा जुन ठाउँहरू छन् त्यो ठाउँमा भनेको लगभग लगभग कुराहरू एउटै छ। त त्यसैले लघुकथामा के भनिन्छ भने सकभर नदोहोरियोस्, एउटै थिम अर्को वाक्य बनाएर वा अर्को शब्द प्रयोग गरेर पनि नदोहोरियोस् भनिन्छ। यहाँनिर यो एउटा दोहोरिएको अवस्था छ। धान दिवसको बारेमा लेखेको हुनाले धान दिवसको फेरि पनि शुभकामना र लघुकथाकार तोयनाथ सुवेदी सरलाई, पण्डित ज्योतिष तोयनाथ सुवेदी सरलाई धेरै धेरै धन्यवाद। बडो राम्रो लघुकथा लेखेर पोस्ट गर्नुभएछ, राम्रो लघुकथा परेको छ। धन्यवाद निलु। अब तिम्रो पालो।
हजुरलाई पनि धेरै धेरै आभार व्यक्त गरेँ यो सुन्दर समीक्षाको लागि। तोयनाथ सरलाई पनि हार्दिक हार्दिक आभार व्यक्त गरेँ, हार्दिक बधाई पनि दिएँ यो सुन्दर लघुकथा लेखेर प्रस्तुत गर्नुभएकोमा। म यहाँ केही प्रतिक्रियाहरू देखिरहेछु, म प्रतिक्रियाहरू लिन गइरहेकी छु। गोम विक्रम सरले नमन सम्पूर्णमा लघुकथा प्रेमीहरू भन्दै हुनुहुन्छ, हजुरलाई पनि नमन अनि स्वागत छ कार्यक्रममा। नबोल्नेले साउन्ड अफ गरे जताततै राम्रो सुनिन्छ भन्ने सुन्या छु, नन्दलाल सरले भन्दै हुनुहुन्छ। त्यो चाहिँ थिएन, सरको केही कारणले इको आइरहेको थियो, त्यो चाहिँ अहिले। अन्जु शर्मा म्यामले म रातो पुलबाट छु सर, नमस्कार गरेँ, हजुरलाई नमन अनि स्वागत छ म्याम। हामीलाई पनि थाहा छ हजुर रातो पुलबाट हुनुहुन्छ। रोशन पराजुली सरले नमस्कार भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। नवराज शर्मा सरले नमन सबैमा भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। त्रिलोचन ढकाल सरलाई देखिरहेछु, हार्दिक नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत गरे। नारायण कोइराला सरले नमन सबैमा भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत गरे। सत्यजित अधिकारी सरलाई, सत्यजित सरलाई देखिरहेको छु, नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत गरे। लक्ष्मण गेवाली सरले खेमराज सर, निलु म्याम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट नमन, हजुरलाई पनि आज सप्तरीबाट नमन गर्दैछु अनि स्वागत पनि गर्दछु। निर्मला बजार दिदीले हार्दिक नमस्कार सबैलाई, म खेमराज सरलाई र निलु बहिनीलाई हार्दिक स्वागतम भने हजुरलाई पनि नमन अनि स्वागतम छ दिजु।
शारदा दाहाल भण्डारी म्यामले नमन भन्दै उपस्थित जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ म्याम। खगेन्द्र बस्याल सरले सम्पूर्ण लघुकथाका अमूल्यहरूमा लघुकथाका हिमाल खेमराज पोखरेल र कुशल प्रस्तुता एन्जल निलुलाई साक्षी राखेर रूपन्देहीबाट नमस्कार भन्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन अनि स्वागत गरे। म सप्तरीबाट र खेमराज सर अमेरिकाबाट हुनुहुन्छ, म उहाँको तर्फबाट पनि र मेरो तर्फबाट पनि हजुरलाई नमन अनि स्वागत गरेँ। त्यसै गरी बिमला नमस्कार सबैमा भन्दै हुनुहुन्छ, उहाँ राजविराजकै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। कुमार दाहाल सरले हार्दिक नमस्कार प्रस्तोता र विमर्शक मार्फत सबैलाई भन्दै हुनुहुन्छ, हजुरलाई पनि नमन अनि स्वागत छ कार्यक्रममा। धलानन्द चालिसे रूपन्देहीबाट नमन भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। शारदा दाहाल म्यामले सत्यजित सरको थर अहिलेसम्म थाहा पाएकी थिइनँ, अधिकारी भन्नुभयो निलुले। आज होइन, म सायद यतिकै मेरो मुखबाट निस्किसकेको छ म्याम, त्यो खास त मलाई पनि थाहा छैन, मैले अधिकारी भनिसकेकी छु, अब हो कि होइन त्यो त मलाई थाहा भएन। सत्यजित सरले जहिले सत्यजित उहाँको फेसबुक आइडीमा पनि सत्यजित मात्रै छ, त्यही भएर तपाईँ मेरो कुरामा नजानु होला, सत्यजित सरसँग सोध्नुपर्छ उहाँको थर के छ के छैन। सत्यजित सर सुनिराख्नु भएको छ हजुर, कृपया हामीहरूको यो दुविधालाई हटाइदिनुहुन्छ कि भन्ने म सत्यजित सरसँग आग्रह गरेँ। सत्यजितको अगाडि के छ भन्ने हामी बुझ्नको लागि एकदम तर्खरमा छौँ म यहाँ। त्यसपछि अन्जु म्यामले खेमराज सरले म भयो, मैले पनि मौका छोपिहालेँ कि नि। ठिक छ, मौका सबले पाउनुपर्छ, मौकामा सबले पाउनुपर्छ, त्यसका लागि नमन अनि स्वागत छ। विनोद कार्की सर नमस्कार सबैमा भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। यति मैले प्रतिक्रियाहरू हेर्न पाएँ, अब यो जुन देखेकी छुइनँ त्यसको लागि पनि म त्यो नमन अनि सम्पूर्णलाई फेरि पनि नमन अनि स्वागत गर्दै म दोस्रो लघुकथाको वाचनतिर गइरहेकी छु। ल, दोस्रो लघुकथाको शीर्षक रहेको छ काने खुसी, जसलाई कुमार दाहाल सरले लेखेर प्रेषित गर्नुभएको छ। लघुकथा यसरी सुरु हुन्छ। सहरमा पढेको कुमार पनि हिलोमै फुटिएको छ। खेतको कान्लोबाट आएको गिज्याहटले खेत खनिरहेको कुमारको कोदालो थियो। उसले हाँस्दै भन्यो, ज्ञान किताबमा होइन, माटो बुझ्नमा छ। म अहिले आफ्नै माटोलाई पढ्दैछु। उसको आँखामा आकाश जस्तो टड्कारो आँट थियो। हिलोमा लटपटिँदै गर्दा पनि ऊ सिङ्गो गाउँ सम्झिँदै थियो। बुवाको खिँदै गएको चप्पल, आमाको मायालु मुस्कान र बलान नदीको जङ्घार तरेर गएका बालापनका बिहानहरू। काम गर्दा गर्दै केही बेरमै गाउँलेहरू गलेर थच्चिए। काने खुसीको उनीहरूको स्वर हिलोसँगै गलेर बिलायो। त्यही रहेका बुढा किसानले बुट्टा भर्दै भने, हुन त उब्जनी हिलोले होइन मनले गर्छ। उब्जाउन पनि विवेक लगानी गर्नुपर्छ। विवेकशील बन्न अध्ययन गर्नै पर्छ। त्यो वाक्य सुई सुई झैँ मनभित्र गड्यो कुमारको। अचानक पानी पर्यो। निलो आकाश एक्कासी रसायो। मानौ असार 15ले भावनाको खेत सिँचाइ गर्यो। सबैजना ओत लाग्न हतारिए। म बाटोमा फर्किन आएको थिएँ। समयले मागेका पुनः फर्कनेछु। कुमारले कोदालो समात्दै बिस्तारै थप्यो, अहिले भने मैले पढाइको लगानी गर्ने ठाउँको खोजी गर्नुपर्ने रहेछ।
लघुकथा यसरी समाप्त भएको छ। यो उदयपुर गड्डी 7 महिनाटार उदयपुरबाट लेखेर प्रेषित गर्नुभएको छ। यो सुन्दर लघुकथाको लागि कुमार दाहाल सरलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै म अगाडिको समय खेमराज सरलाई हस्तान्तरण गरेँ। धन्यवाद।
Thank you Nilu. एउटा अब सत्यजित सरको कुरा आयो। अब सत्यजित सर पक्का सुनि नै रहनु भएको होला। सत्यजित सरको थरसँग हामी अरूलाई केही सरोकारको विषय होइन। उहाँ जे थरको भए पनि त्यस्तो हाम्रो सरोकारको विषय होइन। मैले चाहिँ सत्यजित सरलाई के भने उहाँले आफ्नो थर यो सामाजिक सञ्जालहरूमा अन्त नहाल्नु, यो साहित्यिकमा चाहिँ सत्यजित मात्र राख्नु। किनभने यसको कारण के छ भने साहित्यकार कुनै जातमा, कुनै धर्ममा, कुनै राष्ट्रियतामा, कुनै केहीमा पनि अडिँदैन। यो विश्वजनीन हुन्छ साहित्यकार। यसको प्र्याक्टिस भएको छ नेपालमा। जस्तो रमेश विकल भन्छौँ हामी। अब हामीलाई अहिले रमेश विकल के थरको हो भनेर भन्यो भने धेरै साहित्यकारहरूलाई थाहा छैन कुन थरको हो भनेर, किनभने त्यो उहाँले जानी जानी हालेको समानताको लागि। किनभने जस्तो मैले पोखरेल भन्ने बित्तिकै यो बाहुन हो, यो पहाडे बाहुन हो भनेर एउटा हेर्ने नजर नै अलग हुन्छ होइन। त त्यो हेर्ने नजर अलग नहोस् भन्नका लागि के छ भन्दाखेरि सबैले ग्रहण गर्न सक्ने एउटा नाम चाहिन्छ। हाम्रो नेपालमा प्रश्न छ, जस्तो भनौँ न धेरैवटा साहित्यमै हाम्रो नामहरू छ। त्यस कारणले मैले एउटा रमेश विकलको नाम भने। अब गणेश रसिक लेख्नुहुन्थ्यो, राई लेख्नु भएन, पछि हामीले राई बनायौँ। गणेश रसिक लेख्नुभयो उहाँले। अब के हो के हो रसिक लेखिसकेपछि त त्यसैले साहित्यको नाम चाहिँ अलि ब्रोड सबैतिर गर्ने खालको भयो भने मलाई मनपर्छ। त्यसो भएको हुनाले सत्यजितको नाम मलाई असाध्यै मन परेको छ। मैले खोजेको छैन तर मलाई थाहा छ। अब म लघुकथातिर प्रवेश गर्छु। कुमार दाहाल को लघुकथा उदयपुरको हुनुहुँदो रहेछ। म सप्तरीको, उदयपुरको, हामी छिमेकी जिल्लाका पनि भयौँ। अहिले बाह्रमा हुनुहुँदो रहेछ। यसअघि पनि कथा परेको थियो कि के थियो पनि मैले अलि बिर्सेँ, तर यो लघुकथा एकदम राम्रो लेख्नु भएको छ। सबभन्दा पहिला कुमार दाहाललाई यो भनौँ कि यो लघुकथाको शीर्षक काने खुसी राख्नु भएको छ। काने खुसी हो कि अठोट हो भन्ने मलाई लाग्यो यो लघुकथाको शीर्षक चाहिँ, किनभने लघुकथाले एउटा अठोट व्यक्त गरेको छ कि म पढेर आवश्यक पर्दा म यो पढेर चाहिँ नि फेरि फर्कन्छु माटोमा, खेती गर्न फर्कन्छु भन्ने अठोट गरेको छ पात्रले। कुमार भन्ने पात्र नै छ त्यहाँ लघुकथामा पनि। त त्यसो भएको हुनाले यो काने खुसी भन्दा अठोट चाहिँ राम्रो शीर्षक हो कि एकपल्ट हेर्नु भने र अब म एकदमै लघुकथाभित्र प्रवेश गरेँ। बडो सुन्दर तरिकाले उठान गर्नुभएछ। सहरमा पढेको कुमार पनि हिलोमै लुटपुटिएको छ। यो कसले भन्छ त भन्दाखेरि आलीमा बसेर खेतमा काम गरिरहेको लाई चाहिँ पढ्न भनेर गएको मान्छेले चाहिँ त्यो खेती गर्न आयो, यसले कोदालो खन्न थाल्यो भनेर जिस्क्याउँछ नेपाली समाजले। त यो भनेको चाहिँ नेपाली समाजको मूल प्रवृत्ति हो। नेपाली समाजको मूल प्रवृत्ति के हो भन्दाखेरि पढेपछि खेती गर्न हुँदैन। पढ्नु भनेको जागिर खानु हो, पढ्नु भनेको घर छोड्नु हो, बाहिर जानुपर्ने, जागिर खानुपर्ने हो। घर बसेर खेती किसानी गरेर पढेको भएन। त यो खेतीलाई हेप्ने नेपाली समाजको मूल प्रवृत्तिबाट यो लघुकथाको सुरुवात भएको छ। त्यसैले एकदमै एउटा समाजको प्रवृत्तिलाई नै यसले यो एक हरफले चित्रण गरेको छ, धेरै राम्रो छ। अर्को कुरा कुमारले, उसले हाँस्दै भन्यो, कुमारले भन्यो, के भन्यो भन्दाखेरि ज्ञान किताबमा होइन माटोमा छ, माटो बुझ्नुमा ज्ञान छ। एउटा प्रश्न लघुकथाकारले राखेको छ तमाम मान्छेलाई, हामी सबैलाई, कि किताबमा ज्ञान हुन्छ कि माटोमा ज्ञान हुन्छ?
बहसको विषय, किताबमा ज्ञान हुन्छ कि माटोमा ज्ञान हुन्छ, हैन? यसलाई एउटा दर्शनमा छ अनुभववाद र ज्ञानवाद भन्ने। अनुभवबाट सिकिन्छ कि ज्ञानबाट सिकिन्छ अथवा किताब पढेर सिकिन्छ भन्दाखेरि यो एउटा प्रश्न छ र यो राम्रो खुराक यो वाक्यले दिएको छ। ज्ञान किताबमा हो कि माटोमा छ त? हामी अब बहस गर्न सक्छौँ। लघुकथाकार चाहिँ म अहिले आफ्नै माटोलाई पढ्दैछु भनेर माटोको पट्टि, माटोमा चाहिँ इम्पोर्टेन्ट कुरा हो भन्नेतिर अलिअलि झुकेको जस्तो यो लघुकथाको प्रारम्भमा देखिन्छ। यो लघुकथाको पात्र कुमारले आफ्नो जिन्दगीलाई संस्मरण गर्छ, बालापनलाई, कसरी हुर्क्यो, कसरी बढ्यो, बाउको अवस्था के थियो, आमाको अवस्था के थियो, खोला कस्तो थियो, जङ्गल कस्तो थियो, बालापन कसरी बित्यो, कुन चेतनाले बित्यो भन्ने कुरा भन्दै अगाडि बढेको छ लघुकथा र सन्देश प्रवाह गर्छ लघुकथाले। लघुकथाले एउटा सन्देश प्रवाह गरेको छ। त्यो के छ भने, हुन त उब्जनी हिलोले होइन मनले गर्छ, उब्जाउन पनि विवेक लगानी गर्नुपर्छ, विवेकशील हुन अध्ययन गर्नुपर्छ भन्ने वाक्य चाहिँ यसले के, यो वाक्यले के सन्देश प्रवाह गरेको छ भने मलाई लागेको चाहिँ अब परम्परागत खेतीले मात्रै हुँदैन है। बाउले हलो जोते त्यही जोतेर त्यसै गरी जोतारो त्यसै गरी गरेर परम्परागत तरिकाले मात्रै खेती गरेर अब हुँदैन। अलि धेरै उब्जाउनको लागि पनि विवेक चाहिन्छ, बुद्धि चाहिन्छ, ज्ञान चाहिन्छ, त्यो बारेमा जानेको हुनुपर्छ। र त्यो जान्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दा अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, पढेपछि मात्रै अध्ययन हुन्छ भन्ने एउटा चिन्तन, एउटा कुरा चाहिँ यो सन्देश यो लघुकथाले प्रवाह गरेको छ। अथवा खेती महत्त्वपूर्ण हो, तर खेती राम्रोसँग खेती गर्नको लागि विवेक चाहिन्छ र विवेक चाहिँ कसरी आउँछ त भन्दा पढ्नुपर्छ। संसारमा खेती कसरी हुन्छ भनेर पढ्नुपर्छ, जान्नुपर्छ, उन्नत तरिकाले कसरी गर्ने भन्ने हुनुपर्छ। र समापन चाहिँ आशावादी तरिकाले, अठोट गर्ने तरिकाले, यथार्थवादी तरिकाले भनिएको छ कि अहिले त मैले पढ्नै जानु पर्यो, किनभने विवेक चाहियो खेती गर्नु पनि। भोलि मलाई चाहिँ आवश्यक ठान्यो माटोले भने म फेरि फर्केर आउँछु, अहिले चाहिँ पढ्न जानु पर्यो, पहिले पढ भन्ने सन्देश प्रवाह गरेर लघुकथा समापन भएको छ। त्यसैले लघुकथा आशावादी छ, लघुकथा यथार्थवादी छ, लघुकथा अठोटवादी छ। लघुकथाले अलिकति फरक धारबाट लेखिएको छ। नभए सामान्यतया के हुन्थ्यो लघुकथा लेख्दाखेरि भने पढ्यो सबै बिग्रियो, खेतीपाती गर्दै गर्दैन सबै खत्तम भयो भन्ने हुन्थ्यो। तर यहाँ कुमारको पात्रले के गर्छ त भने खेती गर्न आउँछ तर समाजले नै उसलाई चाहिँ त्यहाँ बसी खान दिँदैन र उसले के बुझ्छ भने पढ्न चाहिँ पर्यो, नपढिकन हुने रहन्छ उन्नत खेती। त्यसो भएकोले पढ्न जाउँ, पहिले पढौँ खेती गर्ने मान्छेहरूले। अघिल्लो अघिल्लो लघुकथाहरूमा प्रचलित मान्यता के भने त्यो पढेर के गर्ने, त्यो पढेर त गइहाल्छ, यो खेती चाहिँ गर्नुपर्छ आफ्नै खेती भन्ने हुन्छ। तर यो लघुकथाले के भन्यो भने पहिला पढौँ, पढ्नु आवश्यक छ, विवेक हासिल गर्नु आवश्यक छ, अनि मात्रै खेतीमा फर्क, त्यसपछि खेतीमा फर्क्यौ भने त्यसमा राम्रो हुन्छ भन्ने छ। त त्यसैले आयाम पनि मिलेको छ। हिलोमा लोटपोटिएको कुमार केही संवाद, केही परिस्थिति, केही तर्कना गर्दै क्षणभरमै विद्युतीय प्रवाह गरेको छ, क्षणभरमै सन्देश दिएर लघुकथा सकिएको छ। सारमा लघुकथा राम्रो छ। अब यो लघुकथालाई म धेरै भन्नेवाला छैन। यो लघुकथा राम्रो छ, तर यसलाई अझै धेरै राम्रो पार्न सकिन्छ। भावनात्मक रूपले यसलाई राम्रो पार्न सकिन्छ, वस्तुगत रूपले यसलाई राम्रो पार्न सकिन्छ, होइन, प्रयोगपरक रूपले राम्रो पार्न सकिन्छ। यो सबै कुराहरू उहाँको हातमा हो र उहाँले धेरै राम्रो लघुकथा लेख्नु भएको छ। धन्यवाद छ निलु, मैले यो पनि सकेँ आज।
हजुरलाई पनि मैले हार्दिक आभार व्यक्त गरेँ यो सुन्दर समीक्षाको लागि। लघुकथाहरू पनि सुन्दर अनि सुन्दर लघुकथाहरूको समीक्षा पनि सुन्दर पाराले गरिदिनुहुन्छ, त्यसका लागि हजुरलाई आभार व्यक्त गरेँ र लघुकथाकारलाई पनि धेरै धेरै बधाई ज्ञापन गरेँ। म यहाँ थोरै प्रतिक्रियाहरू देखिरहेछु। शारदा म्याम, अन्जु म्याम अनि रचना म्यामको एकदम चलिरहेको छ। प्रार्थना खनाल दिदीलाई देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। शारदा दाहाल म्यामको कुराहरू चलिरहेको छ। कल्पना मरासिनी म्याम पनि सुन्दर भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। मैले यहाँ अरू प्रतिक्रियाहरू अहिले देखिरहेको छुइनँ। फेरि पनि म उपस्थित सम्पूर्णमा नमन अनि स्वागत गरेँ। हजुरहरू उपस्थित रहेर यसै गरी मिठा मिठा प्रतिक्रियाहरू दिएर मलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षाका साथ म अगाडि बढ्दैछु। तेस्रो अनि अन्तिम लघुकथाको शीर्षक रहेको छ धान दिवस, जसलाई टीका सिवाकोटी आचार्य म्यामले लेख्नु भएको छ। उहाँ पनि अमेरिका बस्नुहुन्छ सायद, हैन?
हो,
उहाँ पनि अमेरिका बस्नुहुन्छ। हजुरलाई हार्दिक आभार व्यक्त गर्दै उहाँ उपस्थित भइसक्नु भएको छ, अघि नै सुनिराख्नु भएको छ, हजुरलाई लागि हार्दिक आभार व्यक्त गरेँ। लघुकथा यसरी सुरु हुन्छ। मानव रोपेर मुरी उब्जाउनु पर्यो नि, माइला बा हलो जुवा नारेर खेत जोत्न थाले। त्यो देखेर काइलाले अचम्म मान्दै भने, होइन होइन हौ, यो बुढेसकालमा कत्रो बल, ज्यान रहन्जेल दुई छाक खानुपर्छ, त्यसका लागि उब्जाउनु पर्छ, बरु फ्याउरी लगाउने भौसे पुगेको छैन, फ्याउरो बोकेर आऊ पछि कर्म तिरौला। माइला बाले आशावादी हुँदै भने, हुन्छ नि त, कर्म नै हो, हल्लुङ चाहिँ दह्रो रहेछ, हतपत नचुटिने। काइलाले हलुङ देखाउँदै भने, हो, हिजो अस्तिदेखि नै सोइला जोतारो अना हरिस फाली ठेडी सबै फेरफार गरी तयारी अवस्थामा राखेको थिएँ नि त, त्यसैले वर्षा सुरु हुने बित्तिकै मेलामा नार्न पाइयो। माइला बाले बत्तीसा देखाउँदै भने, पानी परेर सबैलाई भ्याइ नभ्याइ छ, फर्म पनि पो पाइन, बिउ काट्न र रोपाईको दिन रोपारहरू पाउन पनि गाह्रो छ। काइलाले समस्या सुनाए। सिमसिमे पानी परिरहेको थियो, माटोको वासनाले धरती मगमगाइरहेको थियो। दबदबे हिलोमा धान रोपिरहेकी पारुले सोधी, माइलाबा, रोपाईको तीन मेलोमा घरका मान्छेहरू खै देखिनन् त, कि गए महोत्सवतिर? माइलाबाले निधारको पसिना गम्छाले पुस्दै भने, बुढीमाउ खाजा बनाएर लिएर आउँदैछे, छोरा बुहारी ऊ बिउ काट्दैछन्। उनले अलि रिसाउँदै बिउ हातमा लिएर भने, धानको बिउ घाममा लगाउँदा के धान फल्छ? किसानलाई सधैँ धान दिवस। यो सुन्दर लघुकथाको लागि टीका सिवाकोटी म्यामलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म अगाडिको समय खेमराज सरलाई हस् धन्यवाद।
धन्यवाद छ निलु। आज भुइँ मान्छेको लघुकथा पर्या रहेछ। टीका सिवाकोटी आचार्यले भुइँ मान्छे लेख्नु हुँदो रहेछ। आज छिमेकी छिमेकीको लघुकथा परेको छ। उहाँ चाहिँ इनरुवाबाट, सुनसरीबाट, अघिल्लो लघुकथा उदयपुरबाट, त्योभन्दा अघिल्लो लघुकथा ओखलढुङ्गाबाट भनौँ न, एकदम नजिक नजिक मलाई केन्द्रमा राखेर वरिपरिका लघुकथाहरू आज परेको छ। यो यसरी मेरा आफ्नै आफ्ना मान्छेको लघुकथा चाहिँ छान्ने टिमलाई पनि धेरै धेरै धन्यवाद। अब टीका सिवाकोटी आचार्य चाहिँ अमेरिकामै हुनुहुन्छ र म बसेको ठाउँबाट लगभग 3.5 घन्टा 4 घन्टाको दूरीमा हुनुहुन्छ। हामी भेटिएका त छैनौँ, कहिलेकाहीँ कुरा गर्छौँ। राम्रो लघुकथा लेख्नुहुन्छ, आँट गरेर राम्रा लघुकथा सोचेर लेख्न उहाँले खोज्नु भएको छ, लेख्नु भएको छ, लेख्नुहुन्छ। भुइँ मान्छे यो राख्नु भएको छ, के अरे
टाइटल।
टाइटल चाहिँ भुइँ मान्छे राख्नु भएको छ। अब उहाँको कुरा भयो यो। अब लघुकथा धान दिवस छ, जाहिर छ धान दिवसका बारेमा यो लघुकथा लेखिएको छ। सबै लघुकथाहरू धान दिवस चाहिँ सँग जोडिएर लेखिएका थिए, यो पनि धान दिवससँग जोडिएको छ। बडो एकदमै राम्रो सुरुवात भएको छ लघुकथाको। मानो रोपेर मुरी उब्जाउनु पर्यो नि भन्ने वाक्य यो हाम्रो नेपालीमा प्रचलन छ। असार महिनालाई मानो रोप्ने र मुरी उब्जाउने चाहिँ मङ्सिरमा, होइन त? यो भनेको चाहिँ के हो भन्दाखेरि विकास र प्रगतिको आधार हो। यो वाक्यले विकास र प्रगतिको आधार बाट यो लघुकथा सुरु भएको छ। असार चाहिँ इम्पोर्टेन्ट महिना हो है। यो असार भन्ने चाहिँ खेलाँचीको महिना होइन। असार भनेको चाहिँ मानो रोप्ने, रोपेर अनि पछि चाहिँ मङ्सिरमा गएर मुरी उब्जाएर अनि वर्ष दिनभरि खाने महिना हो यो। त अहिले चाहिँ चुपचाप नबस भन्ने नेपाली समाजको एउटा उखान, एउटा परम्पराबाट यो लघुकथाको उठान भएको छ। एकदम राम्रो छ। पात्र पनि एकदमै थोरै छन्। माइलाबा र काइलाबा प्रत्यक्ष पात्र छन्, अरू अप्रत्यक्ष पात्र छन्। अप्रत्यक्ष पात्रहरू भनेको बोल्दैनन्, माइलाबा र काइलाबा मात्रै बोलेर एकछिन बोलेर लघुकथा सकिन्छ। त्यसैले यो आयाम पनि मिलेको छ। माइलाबा र काइलाबा कुरा गर्दा गर्दै एकदमै सानो कालखण्ड लिएर यो चाहिँ भएको छ, सकिएको छ लघुकथा। र यहाँ व्यङ्ग्य प्रहार गरिएको छ दुई ठाउँमा। रोपाइँको दिन मेलोमा घरका मान्छेहरू त खै देखिँदैन त, महोत्सवतिर गए कि भनेर एउटा व्यङ्ग्य प्रहार गरिएको छ यो लघुकथामा। नभन्दै अब नेपालमा के देखिन्छ भने आफ्नो घरको खेती चाहिँ छोडेर धान दिवस मनाउन कहाँ नेता आएको हुन्छ, कहाँ के भएको हुन्छ, त्यतातिर घरका मान्छे चाहिँ जाने प्रवृत्तिमाथि यो लघुकथाले पहिलो व्यङ्ग्य गरेको छ। त्यसैले खै घरका मान्छे त देखिँदैन त, के गए महोत्सवतिर भनेर त्यो महोत्सवमा जाने एउटा प्रवृत्ति जुन छ त्यो प्रवृत्तिलाई यो लघुकथाले व्यङ्ग्य गरेको छ। आफ्नो घरमा चाहिँ नरोप्ने। तर यहाँको कथा त्यस्तो छैन, घरका मान्छे सबै काममै छन्, कोही बिउ काट्दैछन्, कोही खाजा बनाउँदैछन्, कोही खेतीमै छन् सबैजना। र अन्तिममा चाहिँ यो वार्ताको क्रममा अन्तिममा चाहिँ रिसाउँदै बिउ हातमा लिएर भनेको अवस्था छ कि धानको बिउको माला घाँटीमा लाउँदा के धान फल्छ? धानको बिउको माला घाँटीमा लाउँदा के धान फल्छ? किसानलाई त, सही किसानलाई त सधैँ धान दिवस, के असार 15, के साउन 15, के असार 20। त यो धानको बिउ काटेर माला लाउने जुन प्रचलन नेपालमा चलेको छ, खास गरेर राजनीतिक वृत्तमा, फेसबुकमा त देखाएको छु मैले, अब आँखैले चाहिँ धानको बिउ काटेर लागेको देखाएको छैन मैले, अब त्यो फोटोसप गरे पनि हो कि गमलामा रोपे चाहिँ थाहा छ। त जे भए पनि धानको बिउ काटेर माला बनाएर लाउँदाखेरि चाहिँ के धान फल्छ त, यसले हुन्छ त भन्ने गरेर व्यङ्ग्य गरेर लघुकथा सकिएको छ। त त्यसो भएको हुनाले यो लघुकथाले पनि खेती किसानीको महत्त्व बताइएको छ। एकदम राम्रो छ, व्यङ्ग्य छ। मैले भने पात्रहरू एकदम मिलेको छ, काइला बा माइला बा जस्ता पात्रहरू।
यो एकदमै राम्रो पात्र पनि के हो भने अबको पुस्ताले काइला बा भन्न पाउँदैन, सकभर माइला बा पनि भन्न पाउँदैन, किनभने अब एउटा दुईटा को जन्म दिने परम्पराको सुरुवात भएर गएको छ, जसमा अब काइलामा पुग्नु त 5वटा 6वटा पाउनु पर्यो, अनि मात्रै काइलो आउने हो। त्यसैले यो माइला साइला काइला ठाइला अन्तरे जन्तरे लखन्तरे भन्ने नेपाली भाषाका साइनोका शब्दहरू ती पनि अब बिस्तारै बिस्तारै डिक्सनरीको नेपाली शब्दकोशको कुनै एउटा कुनामा बसेर प्रयोग नभएर बसिरहने शब्दका रूपमा विकास भएको छ। र यहाँ लघुकथाकार टीकाले माइलाबा र काइलाबा जस्ता अब बिस्तारै लोप हुँदै गइरहेका शब्दहरूलाई, साइनोहरूलाई उजागर गर्नु पनि यो लघुकथाको एउटा महत्त्वपूर्ण विषय हो। यसको भाषा टीकालाई त एकदमै धेरै आउँदो रहेछ यो भाषा, नेपाली भाषा। अघि हाम्रो पण्डितजीको लघुकथामा जस्तै यो लघुकथामा पनि धेरै नेपाली ठेट शब्द, कृषिसँग जोडिएका, परम्परागत कृषिसँग जोडिएका नेपाली भाषाका ठेट शब्दहरूको प्रयोग भएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो कि जस्तो नार्नु, जुवा, फ्याउरी, निरुलाई वाचन गर्न पनि गाह्रो भएको थियो यहाँनिर आइसकेपछि। जुवा, फ्याउरी, बाउसे, पर्म, हल्लुण, सोइला, जोतारो, अना, हरिस, फाली, ठेडी, रोपार, दबदबे, गाम्छा, हैन। यो चाहिँ अब ठ्याक्क मधेस पहाडसँग जोडिएको मधेसतिरको यो कुरा छ यहाँ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ भाषा पनि एकदमै यसले महत्त्वपूर्ण कुरा आयो यो लघुकथामा।
खेतमा
मैले भने लोप हुँदै गएको भाषा शब्दहरू यसमा आयो। त त्यसैले भाषाको हिसाबले पनि लघुकथा राम्रो छ, पात्रको हिसाबले पनि राम्रो लघुकथा राम्रो छ, सन्देशको हिसाबले पनि लघुकथा राम्रो छ, आयामको हिसाबले पनि लघुकथा राम्रो छ, बनोटको टोटल बनोटको हिसाबले पनि लघुकथा राम्रो छ, व्यङ्ग्य प्रहार गरेको छ, प्रतिध्वनि लहर उत्पन्न गर्न खोजिएको छ, हैन, र लघुकथा सुन्दर तरिकाले लेखिएको छ। अब मैले यो लघुकथालाई आधार बनाएर केही चिन्तन गरौँ न त, लघुकथाले उठाएका विषयहरूमा हामी केही चिन्तन गरौँ भन्ने खालि एउटा विचार आयो। अलग तरिकाले व्याख्या गरौँ त एकपल्ट कि धानको माला, धानको बिउ काटेर माला लाएन, हिलोमै गयो, हिलोमै गयो, जोत्यो नै त्यो दिन असार 15 को दिन खन्यो नै, हैन। ठुला बडाको कुरा गरेँ मैले। गयो भने पनि त्यो त आखिरी फोटो खिच्नु त हो नि, ऊ खेती गरेको त उसले होइन, उसले त त्यो के भने फोटो खिच्नलाई गरे न हो, ल म यो गर्दैछु भनेर भने हो। एउटा यो कुरा। अर्को कुरा चाहिँ मलाई अर्को तरिकाले यसलाई व्याख्या गर्न मन लाग्यो। सायद अब नेपाली मानिसहरूलाई यो कुरा मन नपर्न पनि सक्छ, म लगायत, तर पनि मलाई मेरो दिमागमा एउटा कुरा आयो कि यो एउटा अभियान पनि चाहिँ हो। असार 15 भनेर धान दिवस भनेर विविध कार्यक्रम गमलामै रोपेर होस्, बिउ राखेर होस्, फोटो खिच्नलाई हिलोमै गएर होस्, होइन, जे जस्तो गरेको हो भने पनि खेतीलाई इम्पोर्टेन्स दिएको यो एउटा अभियान चाहिँ हो। एउटा परम्परा, एउटा चलन, एउटा पर्व मानेको पनि हो। मैले ठ्याक्कै एउटा सम्झिएँ क्या, के सम्झिएँ भने गोठको पूजा भन्ने हुन्छ। हाम्रो नेपाली पशुपालन हो, हाम्रो खेतीसँगै पशुपालन पनि हो। अनि गोठको पूजा भन्ने हुन्छ,
मधेसतिर हुन्छ।
गोठको पूजा हुन्छ। अब गोठ चाहिँ छैन, गाई भैँसी पाल्या छैन, दुध किनेर खान्छ, तर पनि गोठको धुप हो है आज चाहिँ भनेर दुध किनेर लिएर आएर खिरसिर पकाएर घरैमा गोठको पूजा गर्छ। यस्तै त हो नि, यही धान दिवस मनाएको जस्तै त हो नि त्यो पनि, होइन।
त्यसो भएको हुनाले यो कुराले, तर यो कुराले के गर्छ त भन्दाखेरि एउटा परम्परा धानेर आउँछ, एउटा सभ्यता, एउटा संस्कृति हाम्रो यस्तो थियो है भन्ने आउँछ। किनभने समाज त परिवर्तन हुन्छ हुन्छ, अगाडि बढ्छ बढ्छ। अनि अझै एउटा चिन्तन गर्नुपर्ने भएको छ। यो हामी नेपालको लघुकथाकारहरूले अथवा मानिसहरूले एउटा चिन्तन गर्नुपर्ने, खेतीलाई लिएर चिन्तन गर्नुपर्ने एउटा कुरा के भएको छ भने के अब हल्लोड, हलो, जोतारो, गोरु आदिका माध्यमबाट गरिने जुन खेती हुन्छ, नेपालमा परम्परागत जुन खेती हुन्छ, के त्यो खेतीले नेपालको कृषिको विकास सम्भव छ? यो आफैमा प्रश्न गरेको मैले, के सम्भव छ? अब हलो जोरेर, एक हल दुई हल गोरु जोरेर अनि गरेको खेतीले नेपालको खेती प्रणाली अब चल्छ? त्यसले पाल्छ मान्छेलाई अब भन्दा पाल्दैन।
हजुर।
त्यसो भएको हुनाले खेतीको बारेमा एउटा बृहत तरिकाले सोच्नु आवश्यक छ सबैले। हामी लघुकथा लेख्ने भएकोले लघुकथाकारले सोच्न किन आवश्यक छ भने यसरी अब खेती गरेर चल्दैन, होइन त? अब के हुनु पर्यो त भन्दाखेरि चाहिँ अब खेती त गर्ने, खेती नगर्ने भन्ने कुरा त होइन, खेती त गर्ने, तर खेती अब कस्तो किसिमको हुने, कसरी गर्यो भने खेतीमा चाहिँ अब प्रतिफल आउँछ भन्ने बारेमा सोच्नुपर्ने आवश्यक छ। अब सारमा एकदमै राम्रो लघुकथा छ। भावना, राष्ट्रियताको भावना, परम्पराको भावना, संस्कृतिको भावना, पर्वको भावनालाई आफ्नो पहिचान बोकेर आजका तिनटै लघुकथा आएका छन्।
हजुर।
अलग अलग विषय उठाएका छन् तिनवटा लघुकथाले, एकदमै राम्रो छ। अब म 2-3 मिनट चाहिँ यो एउटा कालखण्डको बारेमा थोरै भन्नु छ निलु, यो 2-3 मिनट चाहिँ म कालखण्डको बारेमा भन्छु। यद्यपि आजका तिनैवटा लघुकथाहरू कालखण्ड मिलेको छ, आनन्द लागेको छ, किनभने हामी कालखण्ड कालखण्ड भनिरहेछौँ, लघुकथाकारहरूले कालखण्ड मिलाएर लघुकथा लेख्नु भएको छ। कालखण्ड मिलाउँदा उहाँहरूको भावना मरेको छैन, उहाँहरूको विचार मरेको छैन, उहाँले विचार एकदम आफ्नो विचार राखेर कालखण्ड मिलाएर लघुकथा लेख्नु भएको छ। तर यता आएर जब यो कालखण्डको कुराहरू अलि धेरै आयो, आइसकेपछि नेपाली लघुकथा वृत्तमा, नेपाली लघुकथाको संसारमा कालखण्डको बारेमा सकारात्मक र नकारात्मक धारणाहरू आउन थालेका छन्। यो राम्रो कुरा हो। सकारात्मक आउनु पनि राम्रो कुरा हो, नकारात्मक आउनु पनि राम्रो कुरा हो। आजका तिनटै लघुकथाले सकारात्मकतालाई बोकेर लघुकथा आएको छ, यो धेरै राम्रो छ। अब नकारात्मकताको कुरा चाहिँ मैले के गरेँ भने अहिले आएको कालखण्ड लघुकथामा कालखण्ड चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ आज उठेको विषय होइन, यो पुरानो विषय हो। लघुकथामा पहिलो पिएचडी गर्ने हाम्रो पुष्करराज भट्ट सरले लघुकथामा कालखण्ड दोष हुन्छ भनेर आफैले अनुसन्धान गरेर लेख्नु भएको छ।
हजुर।
त्यो 2, 4, 5, 5, 7 वर्ष पहिले नै हो। भारतमा त कालखण्ड बिनाका, कालखण्ड भएका लघुकथाहरू लघुकथै होइनन् भनेर सम्मेलनै गरेर पास भएको छ। अङ्ग्रेजी साहित्यको त कुरै नगरौँ। त त्यसैले लघुकथामा कालखण्ड मिलाउनु पर्छ, यो कुरा हो। अनि मलाई अब जसले जसले यसलाई चाहिँ हामीले त पहिला एकदम 3 खण्डको एकदमै लेख्थ्यौँ, कथामा के को कालखण्ड, कथा त आफ्नो हिसाब अनुसार आउन सक्छ होइन, कथा त 3 पुस्ताको पनि आउन सक्छ, कथा भन्न त चाहिने कहाँको कालखण्ड एउटै कालखण्डमा आउँछ भनेर भन्ने धारणाहरू पनि आइरहेछन्। म ती सबै धारणाहरूलाई शुभकामना व्यक्त गर्दछु। लेख्नुहोस्, त्यस्तै लेख्नुहोस्, कसैले रोक्नेवाला छैन। कालखण्ड नमिलाइकन लेखे पनि रोक्नेवाला छैन, तर समय चाहिँ अगाडि बढ्दैन। 32 सालमा मैले के लेखेको थिएँ, 45 सालमा मैले के लेखेको थिएँ, 65 सालमा मैले सुरु गर्दाखेरि मैले लघुकथालाई कसरी बुझेँ भन्ने कुराले अर्थ राख्दैन। अहिले मैले 35 सालमा यति धेरै लघुकथा यस्तो खाले लेखेका थिएँ भन्ने कसैले भन्नुभयो भने पुरानाहरूले त्यसको अर्थ राख्दैन, किनभने समय परिवर्तन भएको छ र परिवर्तन हुन्छ। जस्तो म आफैलाई उदाहरण दिउँ, मैले लेखेका सुरुका लघुकथाहरू सबै कालखण्ड दोषयुक्त छन्। मलाई थाहा थिएन। मैले लेखेको लघुकथाहरू यतै लेखेका 70, 72, 75मा लेखेका लघुकथाहरू पनि कालखण्डले ग्रसित छन्। अब कालखण्डले जब मैले थाहा पाएँ कि यो अब कालखण्ड चाहिँ यो कुरा लघुकथामा रहेछ भनेर थाहा पाएपछि मैले लेख्न छोडेँ, कालखण्ड मिलाएर लेख्न थालेँ। अब त्यसो त पुराना कुरा गर्ने हो भने लघुकथा भनेको लघुकथै होइन, यो त कथा मात्रै हो भन्ने जमात अहिले पनि हुनुहुन्छ, अहिले पनि धेरैजना हुनुहुन्छ नेपाली साहित्यमा। यो लघुकथा भनेको केही पनि होइन, यो कथाकै एउटा सानो हो, कथा नै हो यो। के को लघुकथा लघुकथा भनिरहेको भन्ने धेरैजना पुराना र नाम चलेका साथीभाइहरू पनि हुनुहुन्छ, अग्रज विद्वानहरू हुनुहुन्छ, उहाँलाई पनि नमन छ। त त्यसैले मैले के भनेको भने अब कसैलाई हामी अलमलमा पर्नुपर्ने जरुरी छैन। यो अहिले खेमराज पोखरेलले वा कुसुमाकर शर्मा गौतमले थोपरेको सिद्धान्त होइन, यो पुरानो कुरा हो, विश्व साहित्यमा पहिलेदेखि नै आएको हो, नेपाली साहित्य भर्खर आउँदैछ, त्यति मात्रै हो। त त्यसैले हामीले यसलाई आत्मसात गरौँ, जसलाई सहज लाग्छ उहाँले आत्मसात गरौँ, होइन भने पनि अब सहज लाग्दैन, होइन म त यसै गरी लेख्छु भन्यो भने, एकदम आनन्द छ। म मेरो मित्र धनराज गिरी सरलाई सम्झन्छु, उहाँ अहिले क्यानाडामा हुनुहुन्छ, उहाँले सुन्नुभयो भने मजा पनि मान्नुहुन्छ। उहाँलाई मैले भने तपाईँले लेखेको लघुकथा भएन भने एकपल्ट घरमा गएर तपाईँले लेखेको लघुकथा भएन भनिसकेपछि अनि उहाँले मलाई एकदम चित्त बुझ्दो जवाफ दिनुभयो। उहाँले के भन्नुभयो भने म कुनै फ्रेममा लेख्ने होइन, म प्रेममा लेख्ने हो भन्नुभयो। होइन, म फ्रेममा लेख्ने होइन, म प्रेममा लेख्ने हो भन्नुभयो। त उहाँले प्रेममा लेख्दाखेरि त्यो फ्रेमवालालाई गाली गर्नुहुन्न,
हजुर
उहाँ आफू प्रेममा लेख्नुहुन्छ, उहाँलाई मन लागेको आनन्दसँग लेख्नुहुन्छ। तर फ्रेममा लेख्ने चाहिँ खत्तम भयो, यो अहिले ल्यायो, बिग्रियो आदि आदि भन्नुहुन्न।
भन्नु
जसलाई फ्रेममा लेख्न मन लाग्छ उसले फ्रेममा लेख्ने, जसलाई प्रेममा लेख्न मन लाग्छ उसले प्रेममा लेख्ने, र समयले चाहिँ एउटा गोहो निर्धारण गर्दै अगाडि बढ्छ। कालखण्डको कुरा आएको छ र अब यो कालखण्डको अहिले त हामीले के भनिरहेछौँ भने कालखण्ड चाहिँ दुईटा हुन्छ, एउटा कथाले बोकेको कालखण्ड, एउटा कथा भनिएको कालखण्ड भनेर हामी कथा भनिएको कालखण्डलाई मात्रै लिँदैछौँ। तर विश्व साहित्यमा चाहिँ कथानक पनि सानो हुन्छ भनेर प्रयोगमा आएर भइसकेको छ। त्यहाँ त हामी पुगेकै छैनौँ, हामी दोस्रै चरणमा छौँ। त्यो चरणमा पुग्नु त अझै मलाई लाग्छ 20-25 वर्ष अझै लाग्छ। त त्यसो भएको हुनाले हामी लघुकथा लेखिरहेका साथीभाइहरू एकदम बिल्कुल अन्यलमा नहौँ। कालखण्ड भनेको लघुकथामा चाहिने कुरा हो, यो अनुसन्धानबाट प्राप्त भएको कुरा हो, विश्व साहित्यमा यो छ। अब जहाँसम्म आफ्नो लेख्ने कुरा छ त्यो मेरो मित्र धनराज गिरीको जस्तै तपाईँहरू आफ्नो हिसाबले लेख्नुहोस्, प्रेममा लेख्नुहोस्, जस्तो लेख्न मन लाग्छ त्यस्तै लेख्नुहोस्, 3 पुस्ता लेख्नुहोस्। तर कालखण्ड हुँदै हुँदैन यो कालखण्ड लेख्ने चाहिँ खत्तम हुन्, कालखण्डवाला चाहिँ कुरा लिएर आए भनेर नभनौँ।
हजुर
जुन चाहिँ चिज मूलधार हो त्यो मूलधार अगाडि बढ्छ, सहायक धारहरू आफू रमाएर लेख्न सकिन्छ। धन्यवाद। र मैले आज यति कुराहरू भने। आजका तिनटै मलाई ज्यादै खुसी लागेको कुरा चाहिँ आजका तिनटै लघुकथाहरू आयाम मिलाएर लेखिएको, कालखण्ड मिलाएर लेखिएको छ।
हजुर
अब लघुकथाकारहरू सचेत भइसकेका छन्, सिक्दैछन्, म पनि सिक्दैछु, मैले जानेको छैन, म पनि सिक्दैछु, खोज्दैछु। त्यो सिक्ने क्रममा अहिले अब कालखण्ड आयो, भोलि अर्को कुरा आउला, बिस्तारै बिस्तारै होइन, अनेकौँ प्रयोगहरू हुन थाल्यो होइन। उत्तर आधुनिक कालबाट अत्याधुनिक काल आइसकेको छ संसारमा, अत्याधुनिक कालले अत्याधुनिक प्रभावहरू छोडेर जान्छ। त्यसो भएको हुनाले जे जे प्रभावहरू आउँदै जान्छन् हामीले त्यसलाई ग्रहण गर्ने कुरा ग्रहण गर्दै जान्छौँ, समयको गतिमा बग्न खोज्छौँ। धेरै धेरै राम्रो छ। आज कालखण्डको बारेमा मैले यति नै भने। धन्यवाद छ निलु। आज हामी कार्यक्रम सकौँ होला, 2-3 मिनट त मैले धेरै पनि बोलिसकेको छु। धन्यवाद।
होइन, आज हामीले 15 मिनट बढी भइसकेको छ।
अलिकति टाइम बढी भएछ, ल ठिक छ। अलिकति निलुले सुरुमा पनि गजाङ गुजुङ के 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 भएको थियो कि के थियो पनि।
हजुर, धेरै हार्दिक हार्दिक आभार व्यक्त गरेँ। यो सुन्दर समीक्षा र सुन्दर मनोभाव व्यक्त गर्नुभयो, एउटा कालखण्ड भनेर जुन प्रस्तुत गर्नुभयो त्यसको लागि नि हार्दिक धन्यवाद छ हजुरलाई, हार्दिक आभार व्यक्त गर्दछु।
यो मनन योग्य सुझाव दिनुभयो, त्यसका लागि पनि आभार व्यक्त गरे। पक्कै पनि सबैले सुन्नु भएको छ र मनन गर्नु नै हुनेछ भन्ने विश्वासका साथ अब यो कार्यक्रम समाप्त गर्ने घोषणा चाहिँ गर्न गइरहेकी छु। हामी समयभन्दा
ल ल, धन्यवाद निलु। ल, हामी छुट्यौँ।
हस् हजुर, शुभरात्रि। म पनि छुट्ने। अब सम्पूर्णलाई म फेरि पनि नमन अनि स्वागत गर्दै बिदा पनि माग्दछु। हजुरहरू उपस्थित रहेर मिठा मिठा प्रतिक्रिया दिएर मलाई हौसला प्रदान गर्नुभयो, त्यसका लागि पनि आभार व्यक्त गर्दै आजका तिनवटै स्रष्टाहरूलाई पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु। सम्पूर्णलाई फेरि पनि नमन, शुभरात्रि भन्दै बिदा माग्दछु। शुभरात्रि।